आँखाले जे जे देख्यो त्यही त्यही परिकल्पना गर्ने त हो नि मान्छेले, होइन?
हजुर, हो हो
तपाईँलाई के लाग्छ?
हो। मलाई चाहिँ के लाग्छ भने म आफैलाई हेरेर त्यस्तो फिल चाहिँ नि हुँदैन। जस्तो हाम्रो रमेश सर, कृष्ण भक्त राई सर, अनि हाम्रो एकजना गायक होइसिन्थ्यो स्वर्गीय आदरणीय दादा प्रकाश तिमल्सिना, प्रकाश दादा, अनि हाम्रो चिरीमाया मिस, अनि हाम्रो उत्सव नेपाल दादा होइसिन्छ, जो चाहिँ भोइस अफ नेपाल सिजन 3 को चाहिँ नकआउटबाट आउट भइसकेको थियो, उत्सव नेपाल दादा होइसिन्छ।
हो। हो हो। हो हो। हो हो हो।
उहाँहरूलाई देख्दा चाहिँ, उहाँहरूलाई हेर्दा चाहिँ कस्तो, सृष्टि केसी दिजु पनि, रमेश प्रसाई दादा, मेनुका पौडेल दिजु होइन, उहाँहरूलाई हेर्दा चाहिँ के लाग्छ भने उहाँहरूले त्यो हियरिङ पावर हाम्रो हुँदो रहेछ भन्ने चाहिँ मैले उहाँहरूबाट चाहिँ अनि ए अँ यो चाहिँ हो भन्ने चाहिँ मलाई पनि लागेको, आफैलाई पनि फिल भएको।
मेनुका पौडेल। ओहो।
त्यसपछि चाहिँ हियरिङ पावर चाहिँ हामीमा हुँदो रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट आफूलाई पनि फिल हुन थाल्यो।
एकदमै। हो हो, एकदमै एकदमै।
किनभने जस्तै अब साथी सर्कलमा बसेर कुनै पनि एउटा गीत गाइयो होइन, गीत गाउँदाखेरि ध्यान दिएर बस्ने, कुनै एउटा सानो नोट पनि खुस्कियो भने ए तिम्रो यहाँ बेसुरा भयो भनिदिइहाल्ने क्या,
छिनभरमै थाहा पाइहाल्ने।
क्याट्टै भनिदिइहाल्ने क्या, छिनभरमै थाहा भइहाल्ने।
हो हो हो। हो।
अब त्यो चाहिँ कस्तो के हो के हो है, मलाई नि अचम्म लाग्छ क्या। अनि त्यसपछि ओहो ब्लाइन्डहरूसँग चाहिँ म्युजिकल सेन्स चाहिँ बबालै हुन्छ भन्ने चाहिँ मलाई लागेको त्यसपछि चाहिँ।
एकदमै। हो, एकदमै एकदमै। त्यो सुरको ज्ञान नि होइन, अब त्यो अब शुद्ध स्वर र माथिको त्यो विकृत स्वरहरू त नजिक नजिक हुन्छ नि त होइन।
हजुर हजुर हजुर, शुद्ध स्वर र विकृत स्वर।
एकदमै त्यो नजिक नजिक भएकोलाई पनि अब त्यो तीव्र म र तलको शुद्ध म होइन, कडी कडी पनि त्यो मलाई भन्छ होइन, एउटा शब्दमा तीव्र अर्थात् कडी म र तलको मलाई चाहिँ त्यो हाम्रो चाहिँ त्यति त्यो छुट्याउँदैन रहेछ क्या होइन।
हजुर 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 हजुर
तर त्यो हाम्रो गुरुहरू भनौँ न होइन, हाम्रो उत्तर आले मगर मैले जसको नामले हाम्रो कृष्ण भक्त सरहरू, उहाँहरूले चाहिँ फ्याट्टै भनिहाल्ने क्या, तपाईँले भने जस्तै कि यहाँ त यस्तो भइसक्यो नि भन्ने क्या उहाँहरूले होइन।
हजुर हजुर हजुर
अनि यति पावरफुल हुँदो रहेछ भन्ने कुरा होइन। एनिवे, मैले प्रसङ्ग जोड्न खोजेको चाहिँ जस्तो प्रोसेस अब दृष्टिविहीन भए पनि होइन, सारा नेपालीहरूको माया बटुलिराख्नु भएको छ, बटुलिसक्नु भएको छ द भोइसको यात्रा पछाडि होइन।
हजुर हजुर हजुर।
तपाईँको दृष्टि चाहिँ यो जन्मै हो कि अर्थात् अलि यो पाटो पनि केलाउँ न हामी है,
हस् हस्,
तपाईँलाई केही अप्ठ्यारो त्यस्तो त लाग्दैन नि यो विषयले?
होइन लाग्दैन लाग्दैन।
ओके ओके,
यो चाहिँ जन्मैदेखि भएको हो।
ए ओके,
जन्मेको ६ महिनापछि चाहिँ मामु बाबाले थाहा पाइसकेको अरे। अनि मामा घरको आमाले भनिसकेको रहेछ मामुलाई चाहिँ बाबुले आँखा देख्दैन भनेर।
हजुर, ए ओके,
अनि त्यसपछि काठमाडौँ तिलगङ्गामा जचाउँदाखेरि दृष्टि शून्य छ, सन्दुक रोहित, डाक्टर सन्दुक रोहितलाई जचाउँदाखेरि चाहिँ दृष्टि शून्य छ, ब्रेनबाट आउने आँखाको नसा सुकेको छ, यो हुँदैन भन्ने कुरो भइसकेपछि
ए ओके, ए ओके।
अनि टेन्सनमय बन्यो माहौल,
6 महिनामा थाहा पाउनुभएछ परिवारलाई, बाबा मम्मीले होइन?
चिन्तामय। हजुर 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 हजुर। अनि पारिवारिक माहौल अलिकति दुःखमय पनि बन्यो।
पहिलो सन्तान घरको होइन।
हजुर हजुर।
भनेपछि तपाईँ आफूलाई चाहिँ कतिखेर थाहा भयो होला, लगभग टुकु टुकु हेर्ने बेला 4-5 वर्ष पुग्दाखेरि?
मलाई त त्यस्तो कहिले पनि लागेन कि म आफू ब्लाइन्ड हो भनेर होइन।
ए ओके, अलि चेतना भएपछि पछिबाट चाहिँ थाहा भयो होला।
म हजुर हजुर, अब जब मैले ब्रेल पढ्न थालेँ त्यसपछि चाहिँ अनि थाहा भएको, ए हामी चाहिँ नदेख्ने रहेछौँ, त्यो भएर ब्रेल पढेको भनेर चाहिँ त्यसपछि थाहा भयो।
ए ब्रेन लिपि, ओके, ए ओके, पढाइ सुरु भइसके पछाडि पो रहेछ नि।
हजुर हजुर हजुर।
ए
मलाई चाहिँ कस्तो भने अब म खासै काहीँ हिँड्ने डुल्ने पनि गर्दैन थिएँ, आनन्दले एकै ठाउँमा चुप्पो लागेर बसिरहन्थेँ।
अह
म्युजिक बज्थ्यो क्या मेरो साइडमा चाहिँ, एउटा MP3 चाहिँ जहिले पनि हुन्थ्यो।
अह अह,
अनि सुरुमा मैले गीत गाउन स्टार्ट गरेको चाहिँ प्रेम लामा सरको सानोमा पप गीत।
हजुर, एकदमै।
अनि त्यसपछि अब सुन्थ्यो नवीन दादा, सुगम दादा, अनिल दादा, सुनिल बर्देवा दादा, सञ्जीव सिंह दादाहरूको सुन्थेँ गीतहरू।
उहुँ, उहुँ। हो। उहुँ। ए।
अनि नवीन दादा, सुनिल दादा, सुगम दादा त मेरो पप गीतको त मेरो आइडलै हो, म उहाँहरूलाई त आइडलै मान्छु।
ओहो, ओहो। एकदमै।
अनि उहाँहरूकै गीत सुन्दै सुन्दै अनि त्यसपछि अब आधुनिक गीतहरू।
त्यो MP3 चाहिँ घरको बाबा मम्मीले नै तपाईँको छेउमा राखिदिनु भएको थियो होला सुरुदेखि, बच्चैदेखि होइन?
हजुर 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 हजुर
पनि एउटा इन्भाइरोमेन्ट तपाईँलाई क्रिएट गरिदिएको हुनसक्छ।
हजुर हजुर सायद होला अब।
उहुँ। पछि MP3 चलाउन जान्ने तपाईँ भएपछि त कसको सुन्ने, आफ्नो मन लागेको तपाईँले सुन्नुभयो।
हजुर हजुर, म चाहिँ सानैदेखि सुन्ने हो नरेन्द्र प्यासी सर होइन।
एकदमै।
अनि
हजुर मेरो प्राण भन्नेले होइन?
हजुर, अनि स्वरूप राजाचार्य सर, सत्यराज आचार्य सरको, प्रमोद खरेल सरको, रामकृष्ण ढकाल सरको, म उहाँहरूको त एकदम म फ्यानै हो होइन।
अँ। हो। एकदमै। उहुँ। उहुँ, उहुँ, उहुँ।
अनि अब
हो। अनि त्यो जस्तो तपाईँले पढाइको सिलसिलामा ब्रेन लिपि जब टाइप गर्नु पर्यो, त्यस पछाडि थाहा पायो भन्नुभयो, त्यो कति लगभग 4-5 क्लास पुगेपछि होला होइन त्यो?
हजुर हजुर हजुर, नर्सरीदेखि हो।
ए नर्सरीदेखि, ओके। ए नर्सरीदेखि।
हजुर हजुर। अब यस्तो हो, म त खास काहीँ गरी कुद्ने गर्ने पनि म गर्दैन थिएँ क्या।
उहुँ।
पहिला पहिला चाहिँ हाम्रो गाउँ जानलाई गाडी जाँदैन थियो, सानो गाडी होइन।
हो।
अनि मलेखुबाट बेलटारसम्म चाहिँ हिँडेर जानुपर्ने।
उहुँ।
अनि बाबा मामु पछाडि पछाडि हिँड्ने, म चाहिँ एक्लै कुद्ने के, अगाडि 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 कुद्ने, बाटोमा ब्ल्याङ्ग लड्ने, फेरि फेरि उठ्ने, फेरि अगाडि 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 कुद्ने, बाटोमा ब्ल्याङ्ग लड्ने।
ए अँ। ए अह। ए त्यो चाहिँ याद छ हजुरलाई?
त्यो चाहिँ याद छ मलाई।
ओहो, तेर्सै तेर्सो थियो बाटो चाहिँ होइन?
हजुर हजुर, अगाडि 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 कुद्ने, बाटोमा ब्ल्याङ्ग लड्ने, त्यो धेरैचोटि भएको छ त्यो।
अँ। उहुँ। बाबा मम्मीलाई पनि तेर्सोमा त अब त्यस्तो ठुलो घाउचोट हुँदैन, हिँडोस् न भनेर छोडिदिनु भएको होला।
हजुर, सम्म बाटो थियो सानो चाहिँ, अनि अगाडि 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 हिँड्ने, ब्ल्याङ्ग लड्ने, त्यो चाहिँ धेरैचोटि हुन्थ्यो।
अँ। ए अँ, त्यो चाहिँ टुकुटुकु हिँड्ने बेला होला लगभग 2-3 वर्षको उमेरमा।
हजुर, टुकु टुकु। हजुर हजुर हजुर, 2-3 वर्षको उमेर भन्दा नि 5-6 वर्ष, 6-7 वर्ष
अँ। ए ओके ओके। अह।
त्यस्तो बेला।
एकदमै रमाइलो है।
हजुर, त्यो एउटा हाम्रो गाउँबाट मलेखुबाट हिँड्दै गर्दा एउटा मजुवा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ म प्रायः लड्ने चाहिँ त्यही ठाउँमा हो।
अब उहुँ। ए किन तिर चाहिँ त्यहाँ चाहिँ?
खोइ त्यो चाहिँ मलाई याद भएन, त्यो ठाउँ चाहिँ याद छ, म लड्ने ठाउँ मलाई मजुवा।
अँ। मजुवा।
हजुर,
अहिले पछिल्लो समय पनि जानुभयो तपाईँ त्यतातिर?
गएँ
कति लगभग कति महिना अगाडि पुग्नुभयो?
अस्ति अस्ति लगभग कति एक हप्ता जति अगाडि पनि गएरै आएको।
अहिले त गाडी जान्छ होला होइन, हिँड्नु पर्दैन।
अहिले त गाडी जान्छ। हजुर,
पहिलाको जस्तो दौडिने लड्ने त हुँदैन।
हुँदैन अहिले।
अँ,
अहिले त मै आफू पनि दौडिन्न त्यसरी,
उहुँ, एकदमै।
किनभने एक्लै हिँड्न सक्दिनँ भन्ने थाहा भइसक्यो नि त अहिले त।
अँ, उहुँ,
बच्चामा त म एक्लै हिँड्छु छोडिस्यो मलाई भन्ने दौडिने।
एकदमै एकदमै। त्यो बच्चाको जिद्दीपन भन्छ नि होइन, एक किसिमको।
हजुर हजुर
ओके। अनि जस्तो त्यो कहिलेकाहीँ अब आज त बाबासँगै आउनुभयो होइन, बाबाको फुर्सद हुँदाखेरि, बाबाको अफिस टाइम नहुँदाखेरि त यसरी बाबाले मामुले दोहोऱ्याएर पनि ल्याउनुहुन्छ।
हजुर।
तर कहिलेकाहीँ केनको सहारामा हिँड्नु परेको कहानी पनि छ तपाईँको?
मलाई चाहिँ यस्तो छ, म चाहिँ पुलपुलिएको मान्छे परेँ।
ए ओके।
मलाई चाहिँ कसैले पनि एक्लै नछोड्ने,
ए अँ।
किनभने अब अलि यो हिँड्न सक्दैन भन्ने अब माया बढी भएको भनौँ न।
उहुँ। ए ओके ओके।
म चाहिँ सानैदेखि कहिले पनि त्यो केन भन्ने कुरा कस्तो हुन्छ के हो, मलाई त्यो कसैले पनि मेरो अगाडि केन ल्याएको मैले देखिनँ।
ए ओके। अँ।
पछि चाहिँ मलाई एउटा त्यो हाइकिङ जाने बेलामा चाहिँ एउटा केन हात परेको थियो, ए केन भन्ने यस्तो पो हुन्छ भन्ने त मैले ठुलो भएपछि थाहा पाएको, त्यो पनि 10 क्लासमा।
अँ। हो। गुड। अँ। ए ओके। मजाले यसरी दोबार्न मिल्ने, त्यस पछाडि हाम्रो औँला जत्रै छोटो हुन्छ होइन, त्यस पछाडि फेरि आवश्यक पर्दाखेरि खोलेर टक टक टक।
हजुर हजुर हजुर।